ल हाम्रो रबिन दाई स्विमिङ गर्दै साथी, यता हाम्रो शिरीष भाइ।
ओ के छ मेरो भाइ?
कस्तो कस्तो फिल भइरहेछ हो?
एकदम राम्रो। गर्मी बिदा। गर्मी बिदा मजा ए झप्प
गर्मी त कस्तो भइरहेछ त? अनि अघि कति 3 बजीसम्म चाहिँ बोरिङ थियो होइन, 3:30 बजीसम्म। जब हाम्रो यो स्विमिङ ड्रेस आयो नि त्यसपछि चाहिँ साथीहरू एकदम खुसी छ।
एकदम
एकजना हाम्रो साथी सुमन साथी चाहिँ एक्साइटेड भएर माथि कहाँ पुगिसक्यो। हामी चाहिँ अझैसम्म पनि यहीँ छौँ। आज भाउजूको च्यालेन्ज तोडिँदैछ।
अब त्यो स्टप गरिदिनु अर्को।
भाइ थाके जस्तो छ के, छोडिदिउँ के भाइ? भाइलाई भिडियो गर्न लाउनु पर्यो थाको भने।
ल।
यता हाम्रो सुमनजी, यता हाम्रो रबिनजी पौडी खेलेर पुरा थाकेर फेरि एकचोटि बिसाएर यहाँ खेलिरहेछ है।
ओ भाइ, अनि सोध न कस्तो के?
बबालै रमाइलो भयो, ढिलै भए पनि। कस्तो फिलिङ भइरहेछ त रबिनजी?
ओ मेरो भाइ यार, स्वर्गै पुगे जस्तो नि यार। आमा यस्तो घाम छ।
अनि अब फेरि हामी कहिले आउँछौँ त?
अब फेरि अब चुसक सल्लाहतिर आइन्छ होला फेरि एक लट भनेको।
ए अनि अघि पौडी खेल्न नपाइन्जेलसम्म त एकदम अनि डिप्रेस बनाइसकेको थियो नि मुड, अहिले कस्तो छ?
ए अहिले बिन्दास बिन्दास हो अहिले।
पुरा बिन्दास हो? अघिको सबै भुल्ने हो? ल ठिक छ ठिक छ।
ओ आहा
भरे भाउजूसम्म जान्छ यो म्यासेज चाहिँ। भाउजू पनि खुस, दाई खुस होइन?
ओके ओके
पुग्यो शिरीष भाइ खोइ? रबिन दाईको सेपरेट भिडियो है यो चाहिँ, एकजनाको मात्रै। ल भरे भाउजूलाई सेन्ड हुन्छ ट्याक्कै।
खतरा आएको यार।
छाल बढेको।
ल भाइ तिमी खिच्ने
अब मजा आउँछ। अब राखौँ, अब खेल्नुपर्छ ल।
ल
केही क्वेसन नि सोधौँ।
ल कस्तो भइरहेछ गर्मी बिदा? ल भन है, बबाल भइरहेछ है।
एकदम बबाल बबाल बबाल, यरौँ भ्यूको एकदम रमाइलो।
ए
भोक पनि फिल भइरहेको छैन।
चारैतिर चारैतिर
एकचोटि घुमाउँदा हुन्छ क्यामेरा चट्ट। नै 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 भन्छ न। भर्खरै म माथि एउटा सानो आक्रमण भयो, तर यो जान जान होइन है, अन्जानमा हो।
अन्जानमा हो।
यसलाई मैले माफ दिइसकेँ, उसले मलाई माफ मागिसक्यो।
ए ल ल यता
रबिन दाइ केही बोल्नु पर्यो के?
कोही छैन यार, दामी छ भाइ।
दामी छ होइन?
अलि यता आउनु पर्यो के? त्यहाँ बच्चाहरू अलि बेदर हुन्छ के, अलि यता आउनु पर्यो।
यता फेरि मेरो हातबाट यो डुब्छ होला नि त मोबाइल।
ल केटाहरू खेल, म खिच्छु हो। एकदम ऊ पोजिसनमा है, गोरिल्ला पोजिसनमा है। बरु मान्छे लड्ने घुम लगाउने है। देखिरहेछ?
देखिरहेको छ भाइ।
ल ल ल क्यामेरा घुमाऊ है यताउता।
सुमन सुमन कहाँ गयो? सुमन सुमन
कहाँ गएको भेलतिर गइसक्यो।
ओइ ओ पानीले त हानेको हानै छ त। आमा ला ओ यहाँ
भर्खर को खिच्ने फेरि।
आमा हेर कस्तो बढेको छाल।
यस्तोमा मजा आउँछ के, यस्तोमा चाहिँ अलिक मजा आउने रहेछ। जाउँ न उता जाउँ दाइ, उता जाउँ कि।
ओ
आज गर्मी बिदा चाहिँ बबाल रमाइलो भयो है। ढिलो ढिलो भए पनि खेल्यो। पर पनि हाम्रो भिड आउँदैन नि त, कि त छेउ छेउमा खेल्नु पर्यो। ए त्यहाँ हाम्रो गोर्खेहरू चाहिँ पौडी खेलेर थाकेर आइरहेको छ है हाम्रो सिंहहरू। पुरै घामै घाम छ यार।
कहाँ जाने हौ? पौडी खेलेर हामी बाहिर निस्किँदैछौँ। अब हामी घर फर्किन लागिरहेछौँ है। यो चाहिँ एकदम बाहिरको दृश्य हो, पौडी खेलेको दृश्य हो। हाम्रो सिरिज भाइ पौडी खेलेर थाकिरहेको अवस्था। हाम्रो सुमन खोइ फेरि खेल्नुभयो, के चल्छ यार केटालाई? फेरि भेल छोडेछ नि त अहिले, अघि यस्तो थिएन नि त। म त गलिसकेँ यार, अब त
यार धेरै पनि खेल्नु चिसो लाग्छ।
थाकेर अहिले भरे कटपटाउनु हलचल गर्नु मन लाग्दैन। त्यो त ब्याग लिएर आउनु त हाम्रो।
सम्पत्ति छ त यार, सम्पत्ति छ त त्यहाँ हाम्रो।
ए अन्त ठुलो प्रोपर्टी छ नि हाम्रो। यो चाहिँ स्विमिङ गरेको भिडियो है साथीहरू। यस्तो बिदा मनाउनु गर्मी मनाउनु आउँदो रहेछ साथीहरू स्विमिङ पुलमा। त्यहाँ स्विमिङ गरेर रमाइरहेको छन् साथीहरू। एकदम रमाइलो छ यहाँको स्विमिङ दृश्यहरू, एकदम रमाइलो छ है यो धमाइलो छ। गर्मी मौसममा पौडी खेल्न आउँदाखेरि चाहिँ दामी हुँदो रहेछ। पानी चाहिँ अलिकति मिल्दो नमिल्दो लाग्यो, अरू त सबै ठिकै छ, अरू सबै ठिक छ, एकदम रमाइलो छ। खेल्नु होइन त। ल हाम्रो दाइ चाहिँ यहाँ स्विमिङ गरेर थाकेर बसिरहेको छ है, स्विमिङ खेलेर पुरै रमाइलो गरेर। के हो साथीहरू यार, बचपना जस्तो बच्चा जस्तो के हो के, के हो क्या साथीहरू यार, बच्चा जस्तो हरकत गर्ने दिनदहाडे। कतिको चिसो त पानी, चिसै रहेछ पानी त। ए ल ठिक छ, ठिक छ, राम्रो रहेछ यहाँको पानी। ल नुहाउ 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 साथीहरू, नुहाउ नुहाउ नुहाउ, यता हेर्दै बोल्दै नुहाउ। किन खाएको त पानी? त्यसरी पानी खानु भएन नि त यार।
ल जाउँ।
यहाँ समाउन समाउनु भने हाम्रो चाहिँ आउनु परेन। ओहो मजा आउँछ यहाँ त, चिसो रहेछ यार।
कस्तो छ भाइ पानी? पानी राम्रो छ त्यहाँको?
खिच्नु खिच्नु।
ल आऊ कि खेल्ने कि के गर्ने?
ओहो
मैले त्यो अर्को काटेछ भाइ, अनि अर्को भिडियो बनाइदिएको फेरि,
हो कस्तो काट्यो भन्नाले
मतलब मैले लक खिचेको छु के।
त्यसरी थिच्नु भएन नि त यार पानी।
ल ल ल शिशिर भाइ कस्तो छ पानी?
ल ल ल ल ल
एकदम राम्रो। ल फोटो खिच्नु न एउटा फोटो यहाँ।
ल म फोटो खिचिदिन्छु ल, ल म फोटो खिचिदिन्छु ल।
सबै पानी तातो रहेछ यार यहाँको, पानी तातो छ। त्यो गरम गरम छैन बरु।
त फल्गुतिर आइपुग्यो है गुफातिर। स्विमिङ सकेर नि लास्ट स्विमिङ भयो आज होइन दाइ? के दाइ पो बल्ल देखिन्छ त यार मभन्दा त, अनि के हो यार यस्तो?
होइन भाइ, तिमी नै छौ।
म चाहिँ हस्ती जस्तो देखिँदो रहेछु, दाइ चाहिँ गोरे जस्तो देखिँदो रहेछ, कुहिरे जस्तै है।
होइन त्यस्तो होइन।
बब्बाल रमाइलो भयो आज। 3:30 बजीदेखि अगाडिको फ्रस्ट्रेसन सबै गयो है साथीहरू, एकदम रमाइलो भयो आजको दिन चाहिँ।
ओ
फेरि फेरि पनि स्विमिङ यस्तै रमाइलो गर्न पाइयोस् दाइहरूको।
यहाँ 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 गर, म थिच्छु भाइ।
त्यहाँ हाम्रो दाइ चाहिँ खेल्न लाग्नु भएको छ।
ओ
स्टार्ट हुन्छ ल
ल
भयो, यहाँ थिच्ने क्या? अँ त्यहीँ थिच्दा रेकर्ड भयो।
होइन भइसकेको थियो। ल
ल जो भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो यार मलाई त। भोक लागेन दाइ? त्यो साथी त अझै अगाएन रहेछ यार पौडी खेलेर।
7-Eleven जानु होला नि त।
जानुपर्छ नै, भोक लागिसक्यो यार, केही कुरा खानु परेन
अर्कै ठाउँमा खाने भन्दैछ यो ऱ्यापरले।
हो? कहाँनिर
क्या
राम्रो ठाउँ हेरौँ न त त्यहाँनिर।
ल ल म चाहिँ उयो किन्नुपर्ने छ,
के के किन्ने?
प्लास्टिक त्यो चड्डै हाल्नुपर्ने भाइ।
ए ल किनौँ किनौँ, सानो सानो खालको है, सानो सानो खालको किनौँ अनि हिँडौँ।
के हो बाहिरबाट हेरेर खाइदिन आँट्यो के सामान यहाँबाट होला।
अघि आएको ठाउँमा त होइन,
होइन होइन, यो अर्कै ठाउँ हो।
देखिन्छ त्यो सबै पानीमा
ठिक छ, ठिक छ, रमाइलो गर्नुपर्छ नि कहिले कहिले फेरि फेरि होइन, फुर्सद मिल्दा मिल्दा।
समुद्र पनि देखिन्छ होला नि यहाँबाट होइन?
पौडी खेल्ने धोको पुग्यो साथी, ल ठिक टोपी चाहिँ चढाइयो होइन, कुन चाहिँ भोटेले लग्यो कि कुन चाहिँ लग्यो, नयाँ किन्नुपर्छ, नयाँ आउँछ।
भोकले साफ भइसक्यो होइन।
हाम्रो भाइ पनि खतरा गरी खेल्यो यार, सुरु सुरुमा त छेउछेउतिर खेल्दै थियो, पछि त उतै उतै पुगेपछि केटोलाई आँट आएछ अलिक, है म पनि सक्छु भनेर आँट आएछ, त्यही भएर होइन त।
त्यहाँ चाहिँ थियो नि पानी उतापट्टि।
जस प्राइसहरू महँगो भए पनि रमाइलो चाहिँ रमाइलो भयो। दुई चार शब्द जाओस् आजको बारेमा, आजको दिन कस्तो भयो?
आज चाहिँ सुरुमा चाहिँ किन आउँ जस्तो लागेको थियो होइन। अब सबै कुराको बारेमा यहाँको बारेमा थाहा पनि थिएन होइन। यहाँभित्र कसरी पस्ने अनि उनीहरूले यो प्याकेजको बारेमा भन्दाखेरि चाहिँ अलिकति उ लागेको थियो। पछि बुझा अनि त्यो स्विमिङको कस्टहरू सबै ल्याउँदाखेरि चाहिँ अनि आनन्द आयो।
ठिक छ, ठिक छ। आज धेरै कुरा अनुभव पनि, रेल चढ्ने, पहिलोचोटि रेल चढियो होइन, समुद्र हेरियो, स्विमिङ गर्न आइयो, चिप्लेटी पनि हानियो होइन, ल रमाइलो भयो क्या आजको दिन चाहिँ।
पहिलोचोटि रेल चढियो, एकदम राम्रो रमाइलो भयो। समुद्र हेर्नु पनि जाने अब।
3:30 बजीसम्म चाहिँ फ्रस्ट्रेट थियौँ, गर्मी पनि भइरहेको थियो, आज स्विमिङ पनि नहुने भयो भनेर आज हामी बिना प्लान त्यत्तिकै आएको थियौँ, राम्रोसँग नबुझिकन। कताबाट जाने हो? जेब्रा क्रसिङ हो?
यहाँ टाइमर छ कि छैन? छैन रहेछ है। साथीहरू हामी आज 4 जनाको टिम चाहिँ आएको है। समुद्रमा पनि पुग्यौँ।
ओ my God, समुद्र।
ल हेर्नुहोस् समुद्र।
ओ my,
Oh my God, यहाँ डुङ्गा खेलाउनु जाँदाखेरि कति मजा आउँथ्यो होला है।
तर यो फोहोर छ पानी चाहिँ।
ओहो कस्तो राम्रो यार। होइन डुङ्गा मात्रै खेलाउँदा त केही हुँदैन नि त, डुङ्गा खेलाउँदा चाहिँ केही हुँदैन। पौडी खेल्दाखेरि चाहिँ अलिकति चिलाउने एलर्जी हुने हुनसक्छ।
जरा चाहिँ
समुद्र नाम चाहिँ थाहा भएन। ए यो चरा के चरा हो? यो चराको नाम?
हिजो नि यार भोक लागेर यार
अब खानुपर्छ दाइ यार। एकदम रमाइलो। ल हेर्नु समुद्र है, यो चाहिँ समुद्र किनार, समुद्र किनारै किनार आज हामी फर्किँदैछौँ। समुद्र पनि देख्न पाइँदो रहेछ। बेलुका समुद्रको छालहरू चाहिँ एकदम बढ्ने हुँदो रहेछ, बिहान चाहिँ घट्ने हुँदो रहेछ। बिहान समुद्रको छाल घटेर सुक्खा भइसके पछाडि चाहिँ माछाहरू टिप्न यहाँनिर मान्छेहरू आउँदो रहेछ।
गरियो खतरा लुत्रुङ भयो यार आज त होइन भाइ?
हो नि, एकदम एकदम जे भए पनि रमाइलो हो नि, थकाइ त लागिहाल्छ नि। के छ बिदा छ के अरे,
बिदा त बिदै छ।
बिदा छ हाम्रो, आराम गरेर बस्ने हो नि। 10 बजे उठे पनि के भयो र, भोलि बनाउने खाने बस्ने त हो नि।
भोलि शनिबार होइन?
भोलि शनिबार, भोलि र पर्सि बिदा छ, सोमबारदेखि फेरि काममा धसिने हो।
भोलि शनिबार पो हो। त्यो त आज सामान लिएर जानु पर्ला।
भ्याइन्छ त अनि, भ्याइन्छ त कति बजे पुगिन्छ र? अनि टाइम लाग्दैन, गाडी चढ्नु पनि निकै टाइम पो लाग्छ त।
8-9 बज्छ नि यार।
खुल्ला त खुल्लै हुन्छ कि आजै लिएर जाउँ न त, भोलि किन बजार आउने? भोलि केसेस काट्नु छ होइन, अरू अरू काम छ, बेलुका बेलुका घुम्नु जाउँला बरु, फ्रेस हुनुलाई हावा खानु शीतल हावा खानु जाउँला। दाइलाई एकदम झ्याउ भइसक्यो हिँड्दा हिँड्दा। एकचोटि त फर्क्यौँ भनिसकेको हो, मायै मारिसकेको थियो। धन्न साथी त 250 आएर भए पनि सामान ल्याएर उसलाई खुसी भयो। जे होस् भाउजूको च्यालेन्ज जित्ने भयो आज, अब भाउजूलाई पनि खुसी हुन्छ हो, भाउजूलाई खुसी बनाउने भयो दाइले, खुसी छ दाइ, फ्रस्ट्रेसन दूर भयो।
यार मेरो भाइले भाउजू मात्रै भन्छ।
अनि भाउजूले च्यालेन्ज दिएको छ यार, आज जसरी नै खेल्ने भने होइन त। भाउजूले च्यालेन्ज दिएको छ हौ भाइ, कोरिया आएर अहिलेसम्म पौडी नखेल्ने भनेर भनेको थियो अरे नि त।
के गर्नु डालो? के हो यो?
बिल कति कति उठेछ,
त्यो अनि ट्याक्सीको दुई मान्छे
कति बिल उठेछ?
24,000
ल
24,000 भन्दा तिम्रो 3,000को
24,000 हो, त्यसको 24,000। गाडी भाडा कति आउँदा जाँदा कति लाग्यो?
तर यस अनुभव चाहिँ खत्रै लियो है। पानी चाहिँ डह्रो खाइयो है।
मैले दुईचोटि त स्वाट्टै पारिहालेँ नि त्यो सुरु सुरुमा क्या, त्यो बानी भएन उत्रिने, त्यो छाल मजाले उचाल्दाखेरि आफू पनि उचालिनु पर्ने रहेछ होइन। त्यति नभए दुईचोटि त सरक्कै निलिहाल्यो नि पानी, के गर्ने अब, निल्नु त निलिहाल्यो। अनि त्यस पछाडि चाहिँ अनि जे होस् बानी भयो क्या, त्यो छाल आएपछि चाहिँ हामी त्योसँग हुत्तिने माथि,
निलिहाल्यो।